नमस्कार दर्शकवृन्द, नेपालको चियो चर्चामा तपाईकै विजय आवाजको धेरै धेरै स्वागत छ। आजबाट विश्वकप फुटबल सुरु हुँदैछ। विश्वका 48वटा महारथी देशहरूले विश्वकपको ट्रफी जित्नको लागि आजबाट मैदानमा सङ्घर्ष गर्नेछन्। यो विश्वकप विशेष छ किनकि यो विश्वकपमा नाम चलेका रोनाल्डो, मेसी जस्ता खेलाडीको सम्भवतः अन्तिम विश्वकप हुनेछ। त्यस कारणले गर्दा विश्वका करोडौँ फ्यानहरू यो विश्वको महाकुम्भ हेर्नको लागि तयार भएर बसेका छन्। आजबाट सुरु हुन लागेको विश्वकप नेपालमा राति हेर्न पाइनेछ। त्यस कारणले गर्दा तपाईँको निन्द्रा पक्कै पनि डिस्टर्ब हुन्छ होला, तर 4 वर्षमा एकपटक आउने यो खेलले नेपालीहरूलाई रोमाञ्चित बनाइसकेको छ। दर्शकवृन्द, रोनाल्डो, त्यस्तै गरी मेसी, त्यस्तै गरी एम्बापे, नेमार, थुप्रै नाम चलेका खेलाडी यो वर्षको विश्वकपमा मैदानमा उत्रदैछन्। 48 देश छन्, 39 दिनसम्म गेम हुनेछ, निकै लामो गेम हुनेछ र यो महाकुम्भको विजय कसले प्राप्त गर्छ त्यसको लागि हामीले 39औँ दिनसम्म प्रतीक्षा गर्नुपर्छ। तर आज मध्यरातमा 12:45 यो गेम हुनेछ पहिलो। तपाईँले प्रतीक्षा गर्नुहोस्। क्यानाडा, अमेरिका, त्यस्तै गरी मेक्सिकोमा यो खेल हुनेछ। विश्वको महाकुम्भ फुटबलको यो जुन गेम छ, यो गेमले विश्वभरका फ्यानहरूलाई एक ठाउँमा जोड्ने कोसिस गर्छ र 4 वर्षमा एकपटक आउने खेलको रोमाञ्चकता छुट्टै छ। तपाईँ यो विश्वकपमा कुन देशलाई समर्थन गर्दै हुनुहुन्छ? तपाईँका प्रिय खेलाडी को हुन् र कसले यो विश्वकप जित्छ जस्तो लाग्छ? कृपया तपाईँले सुरुवातमै आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँको प्रतिक्रियामध्ये आज दिनुभएको प्रतिक्रिया यदि मिलेको खण्डमा तपाईँलाई हामी विश्वकप फुटबलपछि विशेष उपहार पनि दिनेछौँ। त्यस कारणले गर्दा यो महाकुम्भको लागि तयार हुनुहोस्। हामी उत्साहित छौँ, तपाईँ पनि हुनुहुन्छ होला। आखिर कसले जित्छ त यो पटकको विश्वकप फुटबलको महाकुम्भ? आफ्नो प्रतिक्रिया, आफ्नो प्रिडिक्सन दिँदै गर्नुहोला। तपाईँलाई भने म चियो चर्चामा अब पहिलो खबरतर्फ लिएर जाँदैछु। दर्शकवृन्द, कतिपय सिनेमाहरू बन्छन् तर हलसम्म नआएर हराउँछन्। तपाईँलाई थाहा छ, बनेका केही सिनेमाहरू हलसम्म आउन नपाई हराएका छन्। एउटा सिनेमाको प्रतीक्षा दर्शकलाई छ, तर त्यो सिनेमा कहाँ हरायो होला, किन यो सिनेमा अहिलेसम्म एउटा लुक्स पनि नआएको होला, रिलिज मिति तय पनि किन नगरिएको होला भन्ने क्युरियोसिटी पनि छ। सिनेमाको नाम हो कबड्डी 5। रामबाबु गुरुङको निर्देशनमा तयार भएको यो सिनेमा बनेको केही महिना भइसकेको छ, तर यसको निर्माण पक्षले न त अहिलेसम्म कुनै रिलिज मिति तय गर्न सकेको छ, न त सिनेमाको कुनै लुक्स नै रिलिज भएको छ। आखिर किन यस्तो भइरहेको छ? दर्शकको लागि सर्वाधिक प्रतीक्षामा रहेको सिनेमा हो कबड्डी 5। दयाहाङ राई छन्, विजय बराल छन्, विपिन कार्की छन्, थुप्रै नाम चलेका कलाकार। एउटा ब्लकबस्टर सिरिज हो कबड्डी र यो कबड्डीको 5औं श्रृङ्खला हो। नयाँ अध्याय, नयाँ कथा सुरु भएको छ कि भन्ने हामीलाई लाग्छ, तर सिनेमाको छायाङ्कन सकिएको छ, पोस्ट प्रोडक्सनको काम पनि सकिएको हुनुपर्छ धेरै हदसम्म, तर यसको निर्माण पक्षले अहिलेसम्म रिलिज मिति तय गर्न नसक्दा आखिर कबड्डी 5 भित्र यसको टिमभित्र केही समस्या उत्पन्न भएको हो कि, आन्तरिक खटपट भएको हो कि भन्ने खालका अड्कलबाजी लगाउने ठाउँ पनि छन्। उसो त कबड्डी 5 को टिमलाई हामीले जुन डेट हाले पनि चलिहाल्छ भन्ने कन्फिडेन्स त होला, त्यो हुन पनि पर्छ। कहिले जेठमा आउने चर्चा थियो, कहिले दसैँमा आउँछ रे भन्ने चर्चा थियो, तर यी दुवै डेटमा यो सिनेमा नआउने भएको छ। आखिर कबड्डी 5 कता हरायो? किन रामबाबु गुरुङले अहिलेसम्म कबड्डी 5 को रिलिज मिति तय गर्न नसकेका होलान्? आन्तरिक समस्या, आन्तरिक कलह या प्राविधिक समस्या? मैले त सिनेमाको केही दृश्य खिच्नुपर्ने छ भन्ने पनि सुनेको थिएँ। अब यो काम हुन्छ कि हुँदैन त्यसको लागि पनि प्रतीक्षा गर्नुपर्छ। आखिर छायाङ्कन भएको यत्रो समय भइसक्दा पनि कबड्डी 5 कहाँ हरायो होला? यो भने कबड्डी सिरिजका फ्यानहरूलाई र मिडियाकर्मीको लागि चासोको विषय बनेको छ। दर्शकवृन्द, जति जति सामग्रीहरू आउँदै गए प्रचार सामग्री, त्यति त्यति फिल्मप्रतिको आशा, भरोसा, उत्साह बढ्दै गएको छ। गौँथलीको फर्स्ट लुक आयो, टिजर आयो, अब अर्को नयाँ गीत रिलिज गरिएको छ। आज काठमाडौँमा एउटा गजबको कार्यक्रम आयोजना गरिएको थियो। गौँथलीको आज एउटा विवाहको माहौल समावेश भएको गीत रिलिज भएको छ, आँखाभरि आँसु भन्ने। र त्यो गीत रिलिज कार्यक्रममा विशेष गरी पञ्चे बाजा बजाएर बेहुला बेहुली बनाएर नायक नायिकालाई, नायक अरुण छेत्री र नायिका सिमरन खड्कालाई बेहुला बेहुली बनाइयो। त्यसपछि गएर त्यहाँ जन्ती जाने जति पनि फिल्मका टिम थिए अधिकांश कोट पाइन्टमा, दौरा सुरुवालमा उपस्थित थिए।
यो माहौलको बारेमा अझ ठुलो विवेचना म भोलि गर्नेछु, तर आज यो बेहुलीको माहौल भएकोले गर्दा, बिहेको माहौल भएकोले गर्दा यो माहौल क्रिएट गरिएको थियो। तपाईँलाई जानकारी गराउँछु, जुन गीत आज रिलिज भएको छ यो गीतमा तपाईँले थानेश्वर गौतम र शान्तिश्री परियारको स्वर सुन्नुहुन्छ। डाक्टर भोला रिजालको यसमा शब्द रहेको छ, थानेश्वर गौतमको यसमा सङ्गीत रहेको छ। र फिल्मको यो गीतमा तपाईँले फिल्मका मुख्य नायक अरुण छेत्री र नायिका सिमरन खड्काको बिहेको माहौल देख्नुहुन्छ, जहाँ एकजना युवती, अझ भनौँ त नाबालिकै छ, उसको विवाह समारोह छ। उसले आफूलाई पढ्ने रहर हुँदाहुँदै पनि परिवारले आफूलाई साथ नदिएको, घात गरेको र बिहे गरिदिएको भन्दै एउटा मार्मिक गीत गाएकी छन्। निकै मिठो गीत छ, तपाईँले हेर्न सक्नुहुन्छ। र गौँथलीले एकजना यस्ती युवतीको कथा भन्छ, एकजना बालिका भनौँ, नाबालिका, उनको कथा भन्छ, जसले पढ्ने रहर हुँदाहुँदै परिवारले बिहा गरिदिएपछि, बिहे गरेर गइसकेपछि उनले आफ्नो श्रीमानको घरमा भोग्नु परेको समस्या, उतार चढावको कथालाई यो सिनेमाले प्रस्तुत गरेको छ। बिआर प्रोडक्सनको ब्यानरमा भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको यो ब्यानरमा यो फिल्म निर्माण भएको हो दर्शकवृन्द। र यसलाई डाक्टर कपिल रिजालले निर्देशन गरेका हुन्। सिनेमामा डाक्टर भोला रिजालको कथा रहेको छ। सुमन गिरी र डाक्टर कपिल रिजाल यो फिल्मका निर्माता हुन् दर्शकवृन्द। सरला गिरी यो सिनेमाको कार्यकारी निर्माताको रूपमा रहेकी छन्। इन्दु गिरी, मनिष रिजाल, प्रलय रिजाल र जीवन ओली यो सिनेमाका को-प्रोड्युसर हुन्। फिल्ममा अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सन्जोग रसाइली, सीतादेवी तिमल्सेना, लक्ष्मीनाथ तिमल्सेना, राजेन्द्र नेपालीको मुख्य भूमिका छ। फिल्ममा अंशु ओली र प्रिन्स नेपाली बाल कलाकारको रूपमा रहेका छन्। फिल्ममा डाक्टर कपिल रिजाल, गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल, मन्दीप गौतमको स्क्रिन प्ले र डायलेक्ट रहेको छ दर्शकवृन्द। र यो सिनेमा तपाईँलाई जानकारी गराउँछु, रिलिज हुँदैछ साउनको 1 गतेबाट। गीत निकै मिठो छ, निकै मार्मिक छ। एकजना युवतीको, एकजना चेलीको मार्मिक भावना यसमा पोखिएको छ। मिलन श्रेष्ठ यो सिनेमाका सम्पादक रहेका छन्। हरि उमगाईले यो सिनेमालाई खिचेका हुन् दर्शकवृन्द र यो सिनेमालाई कपिल रिजालले निर्देशन गरेका छन्। सिनेमा आउँदैछ साउनको 1 गते। गौँथली गीत निकै भावुक छ, तपाईँको आँखा रसाउँछ। फिल्म हेर्दा अझै बढी तपाईँले यो भावुकता महसुस गर्नुहुन्छ, त्यो पीडा महसुस गर्नुहुन्छ। पक्कै पनि फिल्म हेर्नुहोला साउनको 1 गते। अहिले भने तपाईँलाई हामीले गीतको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। साउन 1 गते गौँथली आउँदैछिन्, प्रतीक्षा गर्नुहोस्। दर्शकवृन्द, गत वर्ष चलचित्र छक्का पन्जा 5 रिलिज हुँदा त्यसको सर्वाधिक फाइदा लिएका थिए बाह्र गाउँ 2 का निर्देशक विराज भट्ट र उनका छोरा समीर भट्टले। तपाईँलाई थाहा छ, 2 वर्ष अगाडि भनौँ न, 2 वर्ष अगाडिको दसैँमा रिलिज भएको थियो र एकसाथ जुध्दाखेरि बाह्र गाउँले छक्का पन्जा 5सँग जुध्दाखेरि फाइदा लिएको थियो र छक्का पन्जा 5सँग जुध्दाखेरि बाह्र गाउँले 20 करोड कमाउँदै गर्दा छक्का पन्जाले 15-16 करोडभन्दा बढी कमाएन। त्यो बेलामा विराज भट्टले दीपक राज गिरीलाई बक्स अफिसमा ढालिदिएका थिए दर्शकवृन्द। तर 2 वर्ष पछि फेरि त्यस्तो एउटा वातावरण सिर्जना भएको छ। यो वर्ष बाह्र गाउँ 2 र छ माया छपक्कै 2 आउँदैछ। यी दुवै सिरिज हुन् र यसपटकको दसैँमा अरू दुईवटा सिनेमा पनि छन्, तर बक्स अफिसमा यी दुई सिनेमाको भिडन्तले पनि सर्वाधिक चर्चा पाउनेवाला छ। आखिर तपाईँको नजरमा छ माया छपक्कै 2सँग जुध्दा बाह्र गाउँ 2लाई फाइदा हुन्छ वा यसपटक बाह्र गाउँ 2सँग जुध्दा दीपकराज गिरीको छ माया छपक्कै 2लाई फाइदा हुन्छ होला? किनकि कहिलेकाहीँ इतिहास उल्टिन्छ पनि। बाह्र गाउँ त्यति बेला चलेको थियो, अब यसपटक बाह्र गाउँ 2 आफैमा ब्रान्ड छ। छक्का पन्जाको सिरिज होइन छ माया छपक्कै 2, छ माया छपक्कैको सिरिज हो। त्यस कारणले गर्दा यसपटक यी दुई सिनेमा आउँदा कसलाई बढी फाइदा हुन्छ होला, कसले कुन सिनेमाको नामसँग भिडाउँदाखेरि फाइदा बढी लिन्छ होला, तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। तर हामी के भन्छौँ, 2 वर्ष अगाडि जुन घटना घटेको थियो, सामाजिक सञ्जालमा जुन खालको आरोप प्रत्यारोप चलेको थियो, त्यो आरोप प्रत्यारोप यो वर्ष नचलोस्। यो वर्ष सबैले स्वतन्त्र रूपमा आफ्नो तरिकाले सिनेमा रिलिज गरून्। अर्कोलाई गिराएर, अर्कोलाई खसालेर, अर्कोलाई आरोप प्रत्यारोप लगाएर, सामाजिक सञ्जालमा साइबर बुलिङ गरेर एक अर्काले सिनेमा चलाउने फन्डा चाहिँ नगरून्। हाम्रो आग्रह यति मात्रै छ। तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। विराज र समीरसँग जुध्दा दीपकराज गिरीलाई फाइदा होला या दीपकराज गिरीसँग जुध्दा विराज र समीरले फेरि फाइदा लिन्छन् होला? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नायिका परीक्षा लिम्बू, जसले केही सिनेमामा अभिनय गरेकी छन् र उनको सिनेमा इन्डस्ट्रीमा पनि राम्रै क्रेज बनिरहेको छ।
अब उनै परीक्षा लिम्बू कोरियन प्रविधिको सम्मिश्रणबाट उत्पादित स्किन केयर ब्रान्ड ओराको ब्रान्ड एम्बेसडर नियुक्त भएकी छन्। तपाईँलाई जानकारी गरौँ, काठमाडौँमा आयोजना भएको एक कार्यक्रमका बीच कम्पनीले अभिनेत्री लिम्बूसँग सहकार्यको औपचारिक घोषणा गरेको हो। कार्यक्रममा अभिनेत्री लिम्बूले ओराको ब्रान्ड एम्बेसेडर नियुक्त हुन पाएकोमा खुसी व्यक्त गरिन्। अहिलेको समयमा आफ्नो छालाको विशेषता बुझेर मात्र सबैले स्किन केयरको प्रयोग गर्नुपर्ने उनको भनाइ थियो। सौन्दर्यका लागि ओराको ब्रान्ड एकदमै राम्रो र विश्वसनीय छ, लिम्बूले भनिन्। यो कोरियन टेक्नोलोजीबाट बनेको र कोरियाबाट भित्रिएको भएकाले मलाई जोडिन मन लागेको हो। यता कम्पनीले फेरि नायिका परीक्षा लिम्बूको व्यक्तित्व, लोकप्रियता र समाजमा रहेको सकारात्मक प्रभावले ओरा ब्रान्डलाई उपभोक्तामाझ अझ व्यापक र प्रभावकारी रूपमा पुर्याउनको लागि उनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ। तपाईँलाई जानकारी गरौँ, परीक्षा लिम्बू जसले अभिनय गरेको चलचित्र उनको स्वेटरले दर्शकहरूको निकै माया जितेको थियो र उनी अहिले चर्चामा छिन्। उनलाई अब ओराले ब्रान्ड एम्बेसडर बनाएको छ। हेरौँ परीक्षा लिम्बूले यो कम्पनीलाई, यो ब्रान्डलाई कसरी प्रमोट गर्नेछिन्। हामी परीक्षा लिम्बूलाई र कम्पनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यो कम्पनीले नेपालमा पनि आफ्नो गजबको एउटा छाप छोडोस्, परीक्षा लिम्बूले त्यो खालको माहौल सिर्जना गरून्, हाम्रो चाहिँ शुभकामना छ। दर्शक, तपाईँलाई कता कता लाग्दैन नायक प्रदीप खड्का कहीँ अल्मलिएका छन्, कहीँ अल्झिएका छन्? प्रदीप खड्कासँगै आइरहेका अरू नायकहरूले बक्स अफिसमा एक प्रकारले भन्नुपर्दा नयाँ छलाङ मारिसकेका छन्। बजारमा उनीहरूको चर्चा व्यापक छ, तर प्रदीप खड्का कहीँ कतै अल्झिएका हुन् कि, कहीँ कतै हराएका हुन् कि भन्ने धेरै लाग्छ। उसो त प्रदीप खड्कालाई ऐरी भन्ने सिनेमाले लामै समय अल्झाइरहेको छ। ऐरीको छायाङ्कन लामो समयसम्म भइरहेको छ, अझै हुन बाँकी छ। त्यसले गर्दा उनको पाइपलाइनमा रहेका 26 करोड, लोभी पापी जस्ता सिनेमाहरूको छायाङ्कन सुरु हुन पाएको छैन। प्रदीप खड्काले पछिल्ला समयमा जुन तरिकाले काम गरिरहेका छन् त्यो काम गराइ हेर्दाखेरि उनले अभिनयमा आफूलाई पुष्टि गरेका छन्। तर अहिले अभिनय सँगसँगै बक्स अफिस स्टारडमको चर्चा पनि हुन्छ, त्यो पनि उनका समकालीन अरू नायकहरू धेरै अगाडि बढेको अवस्था छ। यस्तो अवस्थामा प्रदीप खड्का कहीँ कतै अल्झिएका हुन् कि, कहाँ हराएका हुन् कि, प्रदीपको चर्चा हिजो आज किन हुँदैन, उनले सिनेमा रोजाइ जुन तरिकाले काम गरिरहेका छन् त्यो रोजाइमा अलिकति ध्यान दिने हो कि, आफूलाई अलिकति दर्शकहरूमाझ बढी भिजाउने हो कि फेरि एकपटक भन्ने खालका दर्शकहरूको चासो छ। मिडियाकर्मीले पनि हिजो आज प्रदीप खड्काको खोजी गरिरहेको पाइँदैन। हामीले बारम्बार प्रदीप खड्काको बारेमा भनिरहेका छौँ, तर धेरै मिडियामा हिजो आज प्रदीपको खोजी भएको छैन। प्रदीपले आफूलाई फरक धारबाट अगाडि लान खोजेका छन्। यसरी लैजाँदै गर्दाखेरि प्रदीप खड्का कहीँ अल्मलिएका हुन् कि भन्ने देखिएको छ। यसले यो दौडमा प्रदीप खड्का पछि पो पर्छन् कि, पछाडि रहने अवस्था सिर्जना हुन्छ कि भन्ने चासो पनि छ। उसो त एउटा नायकका लागि एउटा सिनेमाले बक्स अफिसमा राम्रो कमाइ गरिदियो भने त्यसले गजबको कमब्याक गराउँछ, तर पनि प्रदीपले आफूलाई आफ्ना समकालीन नायकहरूसँग प्रतिस्पर्धा गराउने हो भने उनले आफूलाई फिल्म रोजाइमा पनि अलि फरक तरिकाले अगाडि बढाउनुपर्छ। प्रदीप खड्कालाई दर्शकले लभ स्टोरी फिल्ममा धेरै रुचाएका थिए। अब उनले लभ स्टोरी सिनेमा छोडेको अवस्था छ। उनी लभ स्टोरी फिल्ममा खासै देखेका छैनन्। केही सिनेमाहरू बने पनि ती पूर्ण प्योर लभ स्टोरी सिनेमाहरू बनिरहेका छैनन्। यस्तो अवस्थामा प्रदीप खड्का कसरी अगाडि बढ्दा ठिक होला? उनले जुन तरिकाले आफूलाई अहिले ब्याकमा राखेर काम गरिरहेका छन् त्यो काम गर्ने शैली ठिक छ कि छैन, तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। तर हामी के भन्छौँ भने प्रदीप खड्का जस्ता नायक जसले अझै केही वर्ष कमर्सियल फिल्ममा आफूलाई बढी फोकस गर्नुपर्छ र त्यो दौडमा उनले आफूलाई सामेल गराउनुपर्छ। भलै प्रदीपले आफूलाई म त्यसमा सामेल छैन, म त्योबाट बाहिर निस्केँ भने पनि आखिरमा तुलना हुन्छ नै। हेरौँ प्रदीपले आफूलाई कसरी अगाडि बढाउँछन्। तर अहिले प्रदीप खड्काको जुन दौड छ त्यो दौड सुस्ताएको हो कि भन्ने खालको टिका टिप्पणी भइरहेको छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हाम्रो सिनेमा टिभी र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।